क्वेसन नम्बर 1, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? अप्सन ए त्रिशुली नदी, अप्सन बी कर्णाली नदी, अप्सन सी राप्ती नदी, अप्सन डी कोशी नदी। यसको सही उत्तर छ अप्सन सी राप्ती नदी। क्वेसन नम्बर 2, विश्वमा सबैभन्दा बढी प्रयोग गर्ने तरकारी कुन हो? अप्सन ए काउली, अप्सन बी आलु, अप्सन सी फर्सी, अप्सन डी प्याज। यसको सही उत्तर रहेछ अप्सन बी आलु। क्वेसन नम्बर 3, सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश कुन हो? Option A Nepal, option B Bharat, option C America, option D Mexico. यसको सही उत्तर रहेछ option D Mexico. Question number 4, संसारको सबैभन्दा खुसी देश कुन हो? Option A Nepal, option B Bharat, option C Finland, option D Iceland. यसको सही उत्तर रहेछ option C Finland. Question number 5, हिरा कुन देशमा फेला परेको थियो? अप्सन ए नेपालमा, अप्सन बी भारतमा, अप्सन सी पाकिस्तानमा, अप्सन डी अमेरिकामा। यसको सही उत्तर रहेछ अप्सन बी भारतमा। क्वेसन नम्बर 6, पाउरोटी बनाउँदा सबैभन्दा धेरै के प्रयोग गरिन्छ? अप्सन ए गहुँ, अप्सन बी मैदा, अप्सन सी सुजी, अप्सन डी खमिर। यसको सही उत्तर रहेछ अप्सन डी खमिर। क्वेसन नम्बर 7, विश्वको सबैभन्दा ठुलो देश कुन हो? Option A America, option B चीन, अप्सन सी रुस, अप्सन डी मेक्सिको। यसको सही उत्तर रहेछ अप्सन सी रुस। क्वेसन नम्बर 8, विश्वको सबैभन्दा अग्लो हिमाल कुन देशमा छ? Option A Nepal, option B Bharat, option C America, option D चीन। यसको सही उत्तर रहेछ option A Nepal. Question number 9, विश्वमा सबैभन्दा अग्लो हिमाल कुन हो? Option A Sagarmatha, option B Annapurna, option C Kailash, option D Himalaya. यसको सही उत्तर रहेछ option A Sagarmatha. Question number 10, samosa खाँदा कुन रोग लाग्छ? Option A cancer, option B हृदयघात, option C acidity, option D sugar. यसको सही उत्तर रहेछ अप्सन बी हृदयघात। क्वेसन नम्बर 11, निलो स्याउ कुन देशमा पाइन्छ? Option A Nepal, option B चीन, option C America, option D Japan. यसको सही उत्तर रहेछ अप्सन बी चीन। क्वेसन नम्बर 12, विश्वको सबैभन्दा कठोर कानुन कुन देशमा मानिन्छ? Option A Nepal, option B Bharat, option C Saudi Arab, option D America. साथीहरू, यो प्रश्नको सही उत्तर गेस गरेर तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव एवं प्रतिक्रिया अवश्य नै दिनुहोला। धन्यवाद।